राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई जेलमा भेटेर आएका मधेसका चर्चित नेता तथा पूर्व मन्त्री हृदय त्रिपाठीले भने रविजीमाथि त साँच्चीकै प्रतिशोध पो साधिएको रहेछ। ठूला सहकारी ठगलाई आफ्नै पार्टीमा पालेर रविजीमाथि किन यस्तो गरियो? दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने यतिबेला पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका छन्। भैरवा कारागारमा रहेका रबि लामिछानेलाई भेट गर्नका लागि पछिल्लो समय नेपालका चर्चित नेता तथा सेलिब्रेटीहरू पनि पुगेका छन्। यसै सिलसिलामा रबि लामिछानेसँग भेट गर्नका लागि मधेसका चर्चित नेता तथा पूर्व मन्त्री हृदय त्रिपाठी पनि हिजो भैरवा कारागार पुगेका रहेछन्। रबि लामिछानेसँगको भेटपछि उनले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै रविजीमाथि साँच्चीकै प्रतिशोध साधिएको रहेछ, रविजी जेलभित्र उच्च मनोबलका साथ न्यायका लागि पर्खिराख्नु भएको छ भन्दै स्ट्याटस लेखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेका छन्, आफ्ना पार्टीभित्रका सहकारी ठगहरूलाई लुकाएर रबि लामिछानेमाथि किन राज्यले प्रतिशोध साध्यो? उनले लेखेका छन्, पूर्व उपप्रधानमन्त्री रबि लामिछानेजीसँग हिजो भैरवा कारागारमा भेट भयो। प्रतिशोधको शिकार रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। खुङ्खार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षकत्वमा अनुसन्धानको घेरा बाहिर घुम्दैछन्। रविजीको विषयमा चर्चा गराएर आफ्नालाई जोगाउन सत्ता लागेको बुझिन्छ। भाइ देर हे अन्धेर नहीं चेतना भया भन्दै उनले हिन्दीमा प्रचलित कहावत पनि सुनाएका छन्। यसरी हृदय त्रिपाठीले रबि लामिछानेसँग जेलमा भएको अन्तरङ्ग कुराकानीलाई पनि सामाजिक सञ्जाल मार्फत प्रस्तुत गर्दै रबि लामिछाने हिरासतमा उच्च मनोबलका साथ रहेको बताएका छन्। यता केही दिन अगाडि रबि लामिछानेलाई भैरवा कारागारमै गएर भेटेका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले पनि रबि लामिछाने जेलमा उच्च मनोबलका साथ बसेको र आफूमाथि भएको प्रतिशोधको बदला लिने पर्खाइमा रहेको बताएका छन्। यो हेर्नुहोस् भिडियो रिपोर्ट।
जेलभित्र रहेका रबि लामिछानेको पक्षमा एक एक गरी उठ्न थाले आवाजहरू। पूर्व प्रधानमन्त्रीदेखि पार्टीका उपसभापतिसम्मले भने रबि लामिछानेमाथि त अचम्मै गरियो, यति धेरै दुःख त पञ्चायत शासनमा राजाहरूले पनि दिएका थिएनन्। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पूर्वपक्षका लागि जेल चलान भएपछि यस विषयमा सबैले आवाज उठाउन थालेका छन्। सहकारी ठगी प्रकरणमा प्रत्यक्ष रूपमा नजोडिएका र सहकारीको सञ्चालक सदस्य तथा ऋणी समेत नरहेका रबि लामिछानेलाई सर्वोच्च अदालतको नजिरको बरखिलाफ हुने गरी पूर्वपक्षका लागि जेल चलान गरेपछि यस विषयमा आवाज उठ्न थालेको छ। देशका पूर्व प्रधानमन्त्रीदेखि पार्टीका उपसभापति तथा अन्य दिग्गज दिग्गज व्यक्तिहरूले पनि रबि लामिछानेमाथि त प्रतिशोध नै साधिएको रहेछ भन्दै अभिव्यक्ति दिन थालेका छन्। यति धेरै दुःख त पञ्चायत शासनमा राजाहरूले पनि दिँदैनथे, केपी ओली नेतृत्वको सरकार त पञ्चायत शासनभन्दा पनि क्रूर निस्कियो भन्दै ओली नेतृत्वको सरकारको चोक चौतारी चिया पसलमा भेला भएकाहरूले आलोचना गर्न थालेका छन्। यस्तैमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले जेलमा पुगेर रबि लामिछानेलाई भेटेपछि रबि लामिछानेको सन्देश यसरी सुनाएका छन्, यो सुन्नुहोस्।
के रबि लामिछानेलाई भित्र थुनियो भने रासोपा सकिन्छ त? यसलाई दबाउन सकिन्छ त? त्यो छैन। र रबि लामिछाने खुदले मलाई भन्नुभएको छ, स्वर्णिमजी तपाईँले यो सन्देश प्रवाह गर्नुहोला। अब हामी केही समयलाई डिस्ट्र्याक्टेड भयौँ, तर यसलाई अब यो बेगलाई अगाडि बढाउनु होला र साङ्गठनिक विस्तारमा लाग्नुहोला, हाम्रा इन्टेलेक्चुअल क्ल्यारिटी, हाम्रा ब्लू प्रिन्टहरूमा काम गर्नुहोला। र अहिले यो प्रतिशोध साधिए बापत आम नेपाली जनताले जुन सहानुभूति देखाइराख्नु भएको छ त्यसको पनि कदर गर्ने गरी पार्टीका गतिविधिहरूलाई अगाडि बढाउनु होला भनेर उहाँले निर्देशन दिनुभएको छ।
यता पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि रबि लामिछानेलाई राज्यले किन यति धेरै दुःख दिइरहेको छ भन्दै रबि लामिछानेको पक्षमा आवाज उठाएका छन्। कुनै समय रबि लामिछानेको कट्टर आलोचक देखिएका झलनाथ खनाल यति बेला भने रबि लामिछानेमाथि साँच्चै नै राज्यले अन्याय गरेको बताएका छन्। न त रबि लामिछाने भागेर जाने स्थिति थियो, न त उनी सहकारीमा प्रत्यक्ष जोडिएका थिए, तर यति धेरै दुःख किन दिइयो भन्दै उनले आलोचना गरेका छन्। यति मात्र होइन, पछिल्लो समय रबि लामिछानेको पक्षमा चिया पसलदेखि राजनीतिक कर्मीहरू भेटघाट हुने स्थानमा समेत कुरा हुन थालेको छ।
उदाउँदै गरेको एउटा राजनीतिक दललाई धेरै नै धक्का दिने गरी जुन किसिमले धरपकड भयो, यो नेपालको इतिहासमै पहिलो पटक भएको हो भन्दै सरकारको कदमको आलोचना भएको छ। के लाग्छ तपाईहरुलाई, के साँच्चीकै रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेकै हो त? किन अरूलाई पक्राउ नगरी रवि लामिछानेलाई मात्र पक्राउ गरिएको छ? जीबी राईको पक्षमा किन सरकार अहिलेसम्म मुख खोलेको छैन? जीबी राईलाई सरकारले किन पक्राउ गरेको छैन? यस विषयमा तपाईको धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।